नेपालमा बैंक आखिर कसका लागि हो? जनताको बचत सुरक्षित राख्न, उत्पादन र रोजगारी बढाउन कि सीमित व्यवसायिक घरानालाई सस्तो ऋण उपलब्ध गराउन? नेपालमा बैंक कसलाई चाहिएको हो? यदि बैंक केही सीमित समूहको वित्तीय साम्राज्य विस्तार गर्ने माध्यम हो भने बाफिया अर्थात् बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 किन आकर्षित हुन सकिरहेको छैन? नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन आवश्यक छ या छैन भन्ने प्रश्नको जवाफ खोजियो भने यो विषयको मर्म बुझ्न सहज होला। तर त्योभन्दा अगाडि बुझ्न जरुरी छ, बैंक जनताको बचतबाट चल्ने उद्यमी, किसान, युवा र साना व्यवसायलाई समान अवसर दिने संस्था हो। यदि हो भने पारदर्शिता, सुशासन र स्वार्थको द्वन्द्व अन्त्य गर्ने कानुन अपरिहार्य हुन्छ। सरकारले अब स्पष्ट जवाफ दिनुपर्छ, बैंक जनताको हो कि केही शक्तिशाली घरानाको? यही प्रश्नको उत्तरले अब नेपालका बैंक तथा वित्तीय संस्थाको भविष्य तय गर्नेछ, जसको प्रत्यक्ष प्रभाव सरकार र जनतासम्म पुग्नेछ। बाफिया अल्पत्र छ, उसो भए बैंकर र व्यवसायी छुट्याउने कि नछुट्याउने त? सुरुवातमा हेरौँ नेपालको बैंकिङ क्षेत्रको गलत अभ्यास हेरौँ, जुन बाफिया लागू नहुनुको एउटा उदाहरण हो। देशभरिका कुल ऋणीमध्ये जम्मा 4% व्यक्तिले कुल कर्जाको 65% बढी कारोबार र रकम ओगटेका छन्। बाँकी 96% सर्वसाधारणको भागमा जम्मा 35% कर्जा मात्र परेको छ। यो असमानता होइन? किन राज्य मौन थियो पहिले? के अब यो सरकारले पनि आँखा चिम्लेर बस्ने हो? आज हामी यही सन्दर्भमा केन्द्रित रहनेछौँ। बैंकर र उद्योगी छुट्याउने बाफिया संशोधन विधेयक किन वर्षौंदेखि अल्पत्र छ र यसले नेपालको अन्तर्राष्ट्रिय साखमा कस्तो असर पारेको छ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको पहिलो संशोधन विधेयक अहिले संसदको अर्थ समितिमा अल्पत्र छ। यो विधेयकको मुख्य उद्देश्य के हो? बैंकका सञ्चालक र ठूला सेयरधनीलाई आफू सम्बद्ध व्यक्ति वा संस्थालाई कर्जा दिनबाट रोक्ने, अर्थात् जो बैंकको सञ्चालक समितिमा छ उसैले आफ्नो व्यवसायका लागि त्यही बैंकबाट सहज ऋण लिने प्रचलनलाई अन्त्य गर्ने। राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले स्वयं अर्थ समितिको छलफलमा यो यथार्थ स्वीकार गरेका थिए। सीमित व्यक्ति र व्यवसायिक घरानामा बैंकको कर्जा केन्द्रित भएको तथ्याङ्क झन् डरलाग्दो छ। नेपालमा कुल ऋणीको 0.01% अर्थात् जम्मा 194 जनाले मात्र 3.9% अर्थात् 2 खर्ब 17 अर्ब रुपियाँ ऋण चलाएका छन्। 2067 साल यता राष्ट्र बैंकले मर्जर तथा प्राप्तिलाई प्रोत्साहन गर्दा बैंकको सङ्ख्या घट्यो, तर तिनको आकार र पुँजी प्रवाह क्षमता बढ्यो। बैंक सानो भएर होइन, ठुलो भएर समस्या भएको हो, किनभने ठुला बैंकका सञ्चालक नै अधिकांश ठुला व्यवसायी घरानाका प्रतिनिधि छन्। यसले निक्षेप सङ्कलन गाउँ गाउँबाट गर्ने तर कर्जा सहरका सीमित धनाढ्य वर्गलाई दिने असमान संरचना जन्माएको छ। यसको मूल्य कसले चुकाउने? साना तथा मझौला उद्यमी, कृषक र न्यून आय भएका नागरिकहरूले। उनीहरू औपचारिक ब्याङ्किङ कर्जाको पहुँचबाट बाहिर परेर मिटर ब्याजीको फन्दामा फस्न बाध्य भएका छन्, जसको प्रभाव सहकारीदेखि माइक्रो फाइनान्ससम्म देखिएको छ। अर्कोतर्फ सीमित ठुला ऋणीले कर्जामा केन्द्रित हुँदा बैंकहरूको खराब कर्जा अनुपात पनि करिब 5% हाराहारी पुगिसकेको छ। यसले स्वयं ब्याङ्किङ क्षेत्रलाई समेत जोखिममा पारेको छ, जुन कुरा बैंकरहरू आफै स्वीकार्न बाध्य भइरहेका छन्। यही कारण नेपालको अन्तर्राष्ट्रिय साख कस्तो छ, अब कुरा गरौँ। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को एसिया प्रशान्त समूहले सन् 2025 फेब्रुअरीमा नेपाललाई दोस्रो पटक ग्रे लिस्टमा राखेको थियो। सुधारका लागि 15 बुँदे कार्ययोजना र 2 वर्षको समय सीमा दिइएको थियो। तर मे 2026मा भएको स्थलगत अनुगमनले प्रतिबद्धता अनुसार प्रगति सन्तोषजनक नभएको चेतावनी दिएको छ। सेप्टेम्बर 2026को समीक्षा बैठक निर्णायक हुनेछ। सुधार नभए नेपाल ब्ल्याकलिस्टमा पर्ने उच्च जोखिममा छ। बाफिया र ग्रे लिस्टको प्रत्यक्ष असरको के लेनादेना छ जस्तो पनि हामीलाई लाग्ला। बैंकको कर्जा दुरुपयोगको कारण अहिलेको विषम परिस्थिति आएको होइन र ठुलो ठुलो औद्योगिक घराना, कर्मचारी, नियामक निकायका कर्मचारी र केही नेताको कारण यो समस्या आएको होइन। के हुन्छ त अब बाफिया लागू नभए? यो पनि हामीले बुझ्न जरुरी छ। कसको प्रभावमा यो लागू हुन सकिरहेको छैन? तर यो चाहिँ सत्य हो कि के ग्रे लिस्टकै कारण प्रत्यक्ष वैदेशिक लगानी घट्न सक्छ? नेपाली ब्याङ्कले विदेशी रकममा कारोबार गर्दा थप कागजी झन्झट र आर्थिक व्यवहार थपिएको छ। अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा मुलुकको साख खस्किँदो छ। सम्पत्ति शुद्धिकरणको सवालमा सरकार अझै निर्मम हुन सकेन भने पछिल्ला दिन झन आर्थिक रूपमा कष्टकर हुनेछ। तर बाफिया संशोधन विधेयक वर्षौंदेखि किन अलपत्र छ त? व्यवसायीहरू आफ्नो स्वार्थ अनुसार बहस गरिरहेका छन्। दीर्घकालीन रूपमा देश र जनताको हित छोडेर गरिने यस्ता बहसको अन्त्य नै देशको हितमा हुनेछ।
देशभरिका कुल ऋणीमध्ये जम्मा 4% व्यक्तिले कुल कर्जाको 65% भन्दा बढी कारोबार र रकम ओगट्ने प्रवृत्तिको अन्त्य गरी बाँकी 96% सर्वसाधारणको भागमा जम्मा 35% कर्जा पाउने अधिकारलाई रिभर्स नगर्दासम्म देशका मध्यम र निम्न आयस्तर भएका नेपालीहरूको आयस्तर प्रतिवर्ष $3000 पुर्याउने सरकारको लक्ष्य कसरी पुरा होला? यो विषय छायामा पर्नुको अर्को कारण हो राष्ट्र बैंकका पूर्व कर्मचारी र विज्ञहरूको बुझाइ र बाजिएको फरक फरक मत। अर्को यो विषयको विधेयक टुङ्ग्याउने जिम्मामा रहेका कतिपय सांसदहरू नै बाफियाबारे अनभिज्ञ छन्। के अब पनि बैंकर र व्यवसायी पूर्ण रूपमा नछुट्याउने? कम्तीमा अहिले तत्काललाई कर्जा प्रवाहमा रहेको चरम असमानता हटाउन केही सुधार आवश्यक छ। भविष्यमा अन्तर्राष्ट्रिय साख जोगाउन बाफिया संशोधनमा इफ र बट नसोची अगाडि बढेमा आर्थिक असमानता हट्नेछ र समाजवाद सहितको उन्नत लोकतन्त्रको अभ्यास नेपालमा हुनेछ। हवस् त, आजलाई बिजनेस सेन्ट्रल बीचमा आरौँ। तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। नमस्कार।